ल अब चाहिँ देखियो होला हैन? हो ल ठिक छ, अब नदेखियो भने ठिकै छ। आज हामी ग्रामरको न्यू च्याप्टर 3 पढ्नेछौँ। च्याप्टर 3 को नाम के रहेछ? नाउन। नाउन भनेको नेपालीमा नाम भनेर बुझ्नु पर्यो है। कुनै पनि चिज वस्तुको नाम, थिङ्सको नाम, थिङ्सहरूमा सबै परे कि परेन? लिभिङ थिङ्स पनि परे, नन लिभिङ थिङ्स पनि परे। यिनीहरूका नाम हुन्छ नि हुँदैन? यो एउटा थिङ्स हो कि नै मैले समातेको, यसको नाम के त? बुक हैन? यसको नाम हो। अनि त्यसपछि यसको नाम, यसको नाम भनेपछि यो फरक फरक थिङ्स हो, तर यिनीहरूको नाम छ कि छैन? हो, अलग अलग थिङ्स हुन् तर नाम चाहिँ अलग अलग छ, छ कि छैन? यो लाइट बलिरहेको छ, यसको नाम लाइट हो कि होइन? अब त्यसपछि ठाउँ, ठाउँहरूको नाम, जस्तो हाम्रो ठाउँको नाम के हो? रौकल्ला। माथि ठाउँ छ त्यो ठाउँको नाम, तलतिर सर्यो भने त्यो ठाउँको नाम दिपायल। भनेपछि ठाउँ अनुसार पनि तिनीहरूका नाम हुन्छन्। हिजो विराज दिपायल गएको थियो, त्यो ठाउँको नाम के रहेछ? दिपायल हैन? प्लेस, ठाउँ भनेको इङ्ग्लिसमा प्लेस, प्लेसको भयो। अनि त्यसपछि अर्को एनिमलको, एनिमलका नाम हुन्छ नि नै बाबु? सबै पऱ्यो एनिमलमा त हैन? सबै एनिमल भनेपछि सबै पऱ्यो, जीवजन्तुहरू, जनावरहरू, तर तिनीहरूका नाम छन् कि छैन? यस्तो अरूलाई खान्छ त्यसको नाम के हो? बाख्रालाई खाने होला, बाख्राको अलग्गै बाख्रै नाम भयो होइन, गड होइन? भनेपछि एनिमलहरूका पनि अथवा चराचुरुङ्गीहरूका प्रत्येकका नाम छन्, ती नाम अनुसारले हामी चिन्छौँ नि तिनीहरूलाई, होइन त? तिनीहरूका नाम छन्, एनिमल त हुन् तर एनिमलका पनि अलग अलग नाम छन्। बाख्रा भनेर हामी बाघलाई त चिन्दैनौँ नि। बाख्रा भनेपछि हाम्रो दिमागमा बाघ आउँछ, बाघ भनेपछि त्यो झम्टिनेवाला आउँछ होइन, बाघ त्यसको नाम होइन त? हो, एनिमलका नाम। अनि त्यसपछि अर्को ठाउँको नाम भयो। अनि पर्सन, व्यक्ति। अब पर्सन भनेपछि व्यक्ति हो किन नेपालीमा? पर्सन भन्ने बित्तिकै अब हामी पऱ्यौँ क्या। तिम्रो नाम विराज भन्ने बित्तिकै कसलाई चिन्ने त? अब उसलाई हेर्ने सबले। अन्जु भन्ने बित्तिकै कसलाई चिन्ने त? अन्जुलाई हेर्ने होइन। इलोन मस्क भनेपछि कसलाई चिन्ने त? विश्वको सबैभन्दा। भनेपछि पर्सनको नाम हो नि। पर्सनहरूको पनि हामी मान्छे त हौँ, तर हाम्रो अलग अलग नाम छ कि नै? हो, ती नामले चाहिँ चिनिने हो। हेर त के लेखिया छ भनेपछि noun is the name of person, animal, things, place is called. Noun is the name of called भनेको छ नि, परिभाषा लेखेको। Noun is the name of person, animal, place or thing भनेको छ है। कुनै पनि ठाउँको, व्यक्तिको, चिजवस्तुहरूको, जनावरहरूको नाम हो है त, तिनीहरूलाई नाउन भन्छ है। यहाँ लेखेको छ। अब त्यसै गरी हामी नाउनको बारेमा के लेखेको छ यसलाई यहाँ लेखेर बुझौँ है। रिड एन्ड लर्नमा जाउँ त सबै। इदा एन्ड, यहाँ हेर, अब यहाँ हेर त तिमीहरू, इदा र यो ब्लू लाइनले लेखेको छ नि बुकमा, ब्लू लाइनले लेखेको छ नि, ब्लू कलरले, यो सबै ब्लू लागेका जति पनि छन् हेर त, यिनीहरू भनेको के हुन्? के हुन् त यिनीहरू? नाउन हुन् है, नाउन हुन् यिनीहरू। त्यही पनि म लेख्छु। इदा भन्ने नाम हो कि नै? Ida and Pingala, Pingala are sisters भन्यो, SISTERS है। यति फुल स्टप छ, एउटा सेन्टेन्स बन्यो नि यो, बन्यो कि बनेन एउटा सेन्टेन्स हो। अब यसलाई कलर गरेको छ यो दुईटालाई बुकमा देख्यौ कलर गरेको, अलग सिस्टर्स हो। यो पनि नाता जनाउने, यसलाई पनि के गर्यो? रिलेसन जनायो नि, सिस्टर, ब्रदर, मदर, फादर हैन, रिलेसन जनायो। यसलाई पनि के गर्यो त? ब्लू कलरले लेख्यो। भनेपछि Ida and Pingala are sisters भन्यो। यिनीहरू इदा र पिग्ला के हुन् त? दिदीबहिनी हुन् होइन त? नेपालीमा त्यही होइन, इदा र पिग्ला दुईटा केटीको नाम हो, आर सिस्टर्स। दुईटा केटीको नाम भनेर कसरी थाहा भयो? यहाँ सिस्टर लेखेको छ, दिदीबहिनी। दिदीबहिनी को को रहेछन्? इदा र पिग्ला, पिङ्गला लेखेको छ, PINGALA, GALA रहेछ है, पिङ्गला, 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 ल पिङ्गला। यिनीहरू दुईटा सिस्टर हुन्। यसमा नाउन के भयो? हामीले त नाउन पढिरहेको छौँ, टपिकको नाम के?
के भयो त नाउन? कतिवटा यो सेन्टेन्समा कतिवटा नाउन छन्? 1 2 3 वटा नाउन छुट्याउन सक्छौँ नि नाउन। मैले अघि नै डेफिनेसनमा कुनै पनि ठाउँहरूको नाम त्यो पनि नाउनमै पर्यो, कुनै मान्छेहरूको सम्पूर्ण मान्छेहरूको नाम त्यो पनि नाउनमै पर्यो, कुनै थिङ्सहरूको, थिङ्स भन्नाले नन लिभिङ थिङ्स होइन त, non living things, human made things होस् अथवा नेचुरल थिङ्स होस्, तिनीहरूका सबैका नामहरू छन्। जस्तो चन्द्रमा नाम हो कि होइन, सूर्य नाम हो कि होइन, तिनी त नेचुरल थिङ्स हुन्। मोबाइल नाम हो कि होइन, यो व्हाइट बोर्ड नाम हो कि, यो ह्युमन मेड थिङ्स हुन्। यिनीहरू नाम त छन् नि राखेको। यो बुक ह्युमन मेड थिङ्स हो कि होइन, नन लिभिङ थिङ्स त हुन् तर ह्युमन मेड थिङ्स हामीले पढिसकेका छौँ यसको बारेमा। हो, यिनीहरूका अलग अलग पर्टिकुलर नामहरू छन्, यिनीहरूलाई पनि नाउनमा पर्छन्। ल, इदा र पिङ्ला दुईजना सिस्टरहरू हुन् भन्यो। त्यसपछि one day they went to the mall with their mother. ल ल, one day they went to the mall. ल, यसलाई बुझौँ पहिला। Went to the mall with their mother, with their mother भन्यो है। अब यसमा के के उसमा ब्लू लाइनमा के लेखेको छ? एउटा मल, एउटा मललाई उ गरेको छ होइन, एउटा मदरलाई। नाउन के के रहेछ नि त यो सेन्टेन्समा? यहाँ फुल स्टप छ होइन, यहाँ ध्यान दिने है सबैले। One day they went to the mall. Mall भन्नाले बुझ्छौ तिमीहरू? जहाँ धेरै सामानहरू पाइन्छ, मल के कपडा पाइन्छ, हरेक सपिङका सामानहरू पाइन्छ, बुझ्यौ नि? मल भनेको त्यसलाई भन्छ, ठुलो बिल्डिङ हुन्छ, त्यो भित्र हरेक चिजहरू पाउँछ मल है, विथ their mother. अब यसलाई नेपालीमा बुझ्नु पर्यो पहिला। नाउन छुट्याउनु त हामीले जानिहाल्यौँ, एउटा मल छ यसमा, ठाउँको नाम हो, कुनै बिल्डिङको नाम हो होइन, एउटा मदर, यो पनि नाउन हो। Mother, father, grandfather, grandmother, sister, brother, uncle, aunty, के हुन् त यी सबै नाउनमा पर्छन्, पर्छन् कि पर्दैन? हो। अब यसलाई बुझ्नु पर्यो। वान डे कमा छ यहाँ, वान डे पछि हो कमा छ। One day they went to the mall with their mother भन्यो। अब इदा र पहिला त पहिलो सेन्टेन्समा के भन्यो? इदा र पिग्ला दुईजना दिदीबहिनी हुन् है। अब यहाँ दियर भनेको छ, प्रोनाउन आयो यहाँ, टिएचएआर दियर भन्ने प्रोनाउन हो कि होइन? Objective pronoun. They भनेको सब्जेक्टिभ प्रोनाउन भयो, दियर भनेको अब्जेक्टिभ प्रोनाउन भयो, अथवा देम, दियर, दियर मदर भनेको छ तिनीहरूको आमासँग होइन, तिनीहरूको हो। तिनीहरूको यहाँ कसलाई, यो कसको प्रोनाउन हो भन्ने बुझ्नु पर्यो पहिला हामीले। यो कसको प्रोनाउन हो त? इदा र पिङ्लाको। इदाको मात्र प्रोनाउन के हुन्छ? हो, के हुन्छ? सी। पिङ्लाको मात्र प्रोनाउन के हुन्छ? सी नै हुन्छ। केटीको प्रोनाउन त सी नै हुन्छ। तर यहाँ दुईजना छन्, धेरैको प्रोनाउन त दे हुन्छ होइन, तर यहाँ अब्जेक्टिभ प्रोनाउन तिनीहरूको भयो। तिनीहरूको भन्नाले कसको हो त? इदा र पिङ्लाको आमासँग होइन। ल, यसलाई यसो बुझौँ हामी। One day they went to the mall with their mother भनेको छ। एक दिन तिनीहरू, हेर त, दे भन्नाले तिनीहरू, तिनीहरू भन्नाले को को? इदा र पिङ्ला हो। इदा र पिङ्लाको ठाउँमा दे आयो, प्रोनाउन हो यो, नामको सट्टामा प्रयोग हुने। अब यहाँ इदा र पिङ्ला लेख्नुभन्दा त सिधै दे लेख्न सजिलो भयो, सर्टकट होइन? हो, दे भनेको यो दुईटाको प्रोनाउन, दुईटाको प्रोनाउन they भयो। वेन्ट, के हो वेन्ट भनेको? वान्ट भनेको जानु, गयो कि अब केटीलाई के भन्नु पर्यो? गइन। They went, तिनीहरू गइन्। टु the मल, कहाँ गइन्? टु the मल, कहाँ गइन् त? मलमा। ठाउँको अगाडि टु लाग्दैन त, एउटा ठाउँ हो नि मल भन्ने, ठाउँको अगाडि जहिले टु लाग्छ। यो टु लाग्ने, टु पछि कि त भी वान लाग्छ, अस्ति भनेको थिएँ मैले, भी वान लेख्नुपर्छ, यहाँ त भब सब छैन। अनि टु पछि के लाग्छ? प्लेस, पिएलएसी। या त टु पछि प्लेस आउँछ, ठाउँको अगाडि जहिले टु लाग्छ कि मैले सिकाएँ होइन, यो मलको अगाडि टु लागेको छ कि छैन? टु the मल, एउटा मात्र मल होला, त्यही भएर द लाग्यो, त्यो अलग कुरा भयो कि होइन, तर ठाउँको अगाडि टु लागेको छ कि छैन? अर्को टु लाग्ने भनेको भब वानको अगाडि मात्रै है, भब त छैन यहाँ, त्यही भएर हामीले ठाउँ बुझ्नु पर्यो। कहाँ गइन् त? They went to the, कहाँ गइन्? एक दिन तिनीहरू मल गइन्। विथ भनेको के हो? सँग। कोसँग गइन् त? तिनीहरूको। देयर भनेको तिनीहरूको हो किन नेपालीमा? तिनीहरूको आमासँग। अब नेपालीमा बुझ्यो बनाउन सक्छौ। एक दिन तिनीहरू तिनीहरूको आमासँग महल गइन्, महल गएन होइन? हो, आमासँग महल गइन्। अब यसमा हामी नेपालीमा त बुझ्यौँ यसलाई। यसमा चाहिँ हामी यो सेन्टेन्समा चाहिँ हामीले नाउन छुट्याउन जान्नु पर्यो। एउटा मल हो नाउन, एउटा के हो? मदर नाउन हो। फर्स्ट सेन्टेन्समा कतिवटा नाउन छन्? 1 2 3। अब सेन्टेन्स यहाँ कम्प्लिट भयो, एसर्टिभ सेन्टेन्स हो नि हो, हामीले सेन्टेन्सको बारेमा पढिसक्यौँ। अब यहाँ फुल स्टपदेखि अब अर्को सेन्टेन्स सुरु भएको छ ONE1बाट, यहाँसम्म फुल स्टप छ भने यो सेन्टेन्समा चाहिँ दुईटा सेन्टेन्स भयो नि यो अहिले, एउटा सेन्टेन्स यो, एउटा सेन्टेन्स यो। One day they went to the mall with their mother, यो अर्को सेन्टेन्स भयो। यो सेन्टेन्समा कतिवटा चाहिँ नाउन रहेछन् त? कतिवटा नाउन रहेछन्? दुईटा नाउन है। टोटल कतिवटा नाउन? तिनवटा नाउन, यी दुईटा नाउन, पाँचवटा भयो होइन? फाइभवटा noun. There are 5 nouns in these two sentences होइन। त्यसपछि चाहिँ first they stopped and look at the hamsters भन्छ है। First they stop, FIRST, first they STOPPED, stopped and looked at the HAMSTERS, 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 puppies. Puppies भनेको त थाहा होला नि, के हो पप्पिज भनेको? किटन। के हो पप्पिज भनेको? पप्पी कसलाई भन्छ? किटन कसलाई भन्छ? क्याटको भन्दा माइस भनेको मुसा होइन। एन्ड बर्ड्स, एन्ड बर्ड्स लेखेको छ। यतिसम्म फुल स्टप छ कि क्या होइन? ल यतिसम्म फुल स्टप छ। हेर त, यहाँदेखि अब अर्को सेन्टेन्स सुरु भयो हाम्रो। फर्स्टबाट यहाँ बर्ड्ससम्म एउटा सेन्टेन्स छ किन, यहाँ फुल स्टप छ। अब यसमा चाहिँ कसलाई कसलाई उ गरेको छ? एउटा बर्ड्सलाई होला होइन, एउटा माइसलाई होला नाउन, किटन पनि नाउन हो, पप्पी पनि नाउन हो, ह्यामस्टर पनि नाउन हो, अनि they stop यति नै छ होइन। अरू त भर्ब सब हुन्, नाम त यति नै, ह्यामस्टर नाम, अनि पप्पिज नाम, किटन्स नाम। ह्यामस्टर भनेको त्यो मलमा पाइने खेलौना जस्तै हो, ठ्याक्कै यसको नेपाली चाहिँ छैन है। ह्यामस्टर भनेको त्यही पनि के हुँदो रहेछ नेपालीमा भनौँ? ह्यामस्टर्स भन्नाले यस्तै कसैको नाम हो, नाउन त हो यो है। अब कसको चाहिँ नाम हो ह्यामस्टर्स? ए ल, ह्यामस्टर आउँदो रहेछ त, ह्यामस्टर्स। नेपालीमा चाहिँ के भन्दो रहेछ त यसलाई? ह्यामस्टर नै भन्छ त। इमेज छ यसको। आज चाहिँ नेटै चलिरहेको। हो, ह्यामस्टर देखायो। अब यसलाई के भन्छौ तिमीहरू यस्तो यस्तो जनावरलाई? नेट चलिराखेन है, म यहीँ देखाउँछु। यस्तो जनावर, यसको नाम रहेछ ह्यामस्टर। यो यहाँ हुन्छ, यो के भन्छ यो? हो, यो खरगोश हो, खरगोश भन्छ, के भन्छ यसलाई? खरगोश जस्तै, यो बिरालो जस्तै हुन्छ, यो खरायो जस्तै हुन्छ, तर खरायो होइन, यसलाई खरगोश भन्छ कि क्या होइन? ल, यसको नाम रहेछ ह्यामस्टर। हेर त, खरगोश भन्छन्। ल, यो जनावर देख्यो भने यसको नाम रहेछ ह्यामस्टर। खरगोश भन्दा पनि ह्यामस्टर नै भनेर हो। यसलाई चाहिँ अब हामीले ह्यामस्टर भनेर चाहिँ ह्यामस्टर्स भन्नु पर्यो है। यो एनिमलको नाम यसको नाम रहेछ क्या ह्यामस्टर, नाउन हो नि त। हेर त, ह्यामस्टर नाउनमा छ कि छैन? हो, यो एनिमलको नाम रहेछ ह्यामस्टर। अब यहाँ त मैले त देखाएको छैन है यो। यस्तो चाहिँ कुनै अरू देशमा होला। अब सबै एनिमल्सहरू यहाँ पाउने भन्ने त छैन, तिमीहरूले देखा भन्ने पनि छैन होइन। एनिमल्स त हजारौँ करोडौँ छन् है। हिरो के खसमस हो? के खसमस हो? अर्को छ पप्पिज। अब पप्पिज त मैले देखाउनु पर्दैन होला। किटन्स बिरालोको बच्चा होइन, माइस मुसा र बर्ड चराहरू। के भन्यो यिनीहरू त नाउन छुट्याउन त हामीले जान्ने हो यो सेन्टेन्समा। एउटा ह्यामस्टर हो नाउन, एनिमलको नाम होइन। पप्पिज भनेको भने एनिमलको बच्चाको नाम हो। यो सबै एनिमलमा पऱ्यो कि परेन? हेर त, यो पनि एनिमलमा पर्यो, यो पनि एनिमलमै पर्यो, यो पनि एनिमलमै पर्यो, यो पनि एनिमलमै पर्यो, यो पनि एनिमलमै पर्यो, तर बर्ड्समा पर्यो, एनिमल त हो नि। तर यिनीहरूको के छ त? अलग अलग नाम छ। त्यही भएर यिनीहरू के हुन् त? नाउन भए होइन। हेर त ल, फर्स्ट they stopped. Stop भनेको के हो अब? रोकिए भन्नुभयो, किनकि V2 छ। अब कहानी हो नि त यो, कहानी त बितिसकेको कुरालाई अहिले चाहिँ भन्ने हो नि त होइन। तिनीहरू पहिलो चाहिँ फर्स्ट, तिनीहरू फर्स्ट सबभन्दा पहिले तिनीहरू रोकिए होइन। फर्स्ट भनेको तिनीहरू सबभन्दा पहिले होइन त, पहिले तिनीहरू रोकिए। यसै यहाँनिर बस, सिधा बस तिमीहरू, यहाँ बस मनोज, सिधा बस। भित्तामा अडेस लगाएर यार अल्छी। यहाँ बस मनोज त पछाडि यहाँनिर जा, अथवा अर्जुन यता ल त यहाँनिर बस। मोस्ट इम्पोर्टेन्ट क्लास हो अब यो। यसरी कुनै पनि स्कुलमा पढाउँदैन हेर। तिमी जुनसुकै जाऊ, नेपालभरिको जुनसुकै स्कुलमा जाऊ, यो तरिकाले यसरी एक एक वाइज कोही पनि कहीँ पढाउँदैन। कुनै पनि स्कुलमा 9-10 क्लासलाई समेत पढाउँदैन यसरी। त्यही भएर आजैदेखि बुझिरहेको, हामीले यसरी पढ्न पायो कहाँसम्म पुग्थ्यौँ, बुझ्यौ कि नै? यहीँ तिमीहरू नाउन प्रोनाउन होइन सबै यहीँ पढिरहेछौ, सिङ्गुलर प्लुरल यस्तो यस्तो ग्रामरमा यति इम्पोर्टेन्ट छ यो क्लास। त्यही भएर रेकर्ड गरिरहेको छु म, किनकि म नआउँदाखेरि प्रोजेक्टरबाट आउने तिमीहरूको बहिनीहरूले भाइहरूले देखो सधैँ त यसरी सकिँदैन होइन, टेक्नोलोजीको युज गर्नु पर्यो। हो, फर्स्ट they stopped, पहिले तिनीहरू रोकिए र लुक्ड एट the के हेरे? लुक्ड, लुक भनेको हेर्नु हो कि होइन? हो, यहाँ हेर एक एक डिटेलमा पढाइरहेको छु म तिमीहरूलाई, एक एक अक्षरहरू नेपाल यहाँ लेखेर बुक यता बुकमै लेखेको छ, नत्र यहाँ किन लेख्नु पर्यो यहाँ, बुझ्लौ भनेर। एन्ड र हेरे, के हेरे? एट the कसलाई हेरे त? कसलाई हेरे? ह्यामस्टरलाई हेरे त्यो मलभित्र होइन, पप्पिजलाई हेरे, मलभित्र त सबै पाउँछ। अर्कोलाई के हेरे? किटन्सलाई हेरे, माइसलाई हेरे र चराचुरुङ्गीहरूलाई हेरे भन्यो। कसले हेरे? इदा र पिङ्ला र उनको मम्मीले पनि, किनकि सँगै उनको मम्मी पनि छन् मलमा होइन त? ल, हामीले यसलाई नेपालीमा बुझ्यौँ। फर्स्ट तिनीहरू रोकिएर त्यसपछि कसलाई हेरे? ह्यामस्टरलाई, पप्पी, किटन, मुसा र चराचुरुङ्गीहरूलाई हेरे भने है। अब यसमा नाउन पनि छुट्याउन जाने, ह्यामस्टर नाम हो, एउटा जनावरको नाम, पप्पी पनि नाम हो, किटन्स पनि क्याटको बच्चालाई किटन भन्छ, माइस मुसा भइहाल्यो, बर्ड्स र चराचुरुङ्गीहरू भयो। किन हरू भयो यहाँ? यस थपिएर, बर्ड्स हुनाले चराचुरुङ्गीहरू भयो है। यस थपेर धेरै भयो नि त, प्लुरल हो। बर्ड मात्रै भइदिए भए एउटा हुन्थ्यो, बर्ड्स भनेपछि चराचुरुङ्गीहरू, धेरै चराचुरुङ्गीहरूलाई, धेरै एउटालाई मात्र होइन कि धेरै चराचुरुङ्गीहरूलाई धेरै भन्छन्। नेक्स्ट, त्यसपछि नेक्स्ट भनेको त्यसपछि नै हो है त। अब अर्को सेन्टेन्स लेखौँ, नेक्स्ट छ त्यसपछि। Next they wanted to check out the store. They WANTED wanted CHECK check out the store, check out the store with toys. के हो टोइज भनेको थाहा छ तिमीहरूलाई? हो, के हो त टोइज भनेको? खेलौनाहरू। त्यसपछि they wanted to check out the store with toys.
टोइज भनेको खेलौनाहरूलाई हैन, खेलौनाहरूलाई लिन चाहन्थे। त्यसपछि they wanted भनेको चाहन्थे हो कि हैन? चेकआउट the store, तिनीहरूले स्टोर चेकआउट गरे, स्टोर वरिपरि हेरे, विथ टोइज खेलौनाहरूसँगै हैन, खेलौनाहरूसँगै तिनीहरू स्टोर हेरेर त्यो खेलौनाहरूलाई लिन पनि चाहन्थे। चेकआउट भनेको त्यो खेलौनाहरू ल्याएर, अनि ल्याएर चाहिँ अब चेकआउट त्यो पैसा सैसा तिर्नु पर्यो हैन। मलमा गए, त्यो खेलौनाहरू ल्याए र अब बाहिर निस्किँदाखेरि तिनीहरूको चेकआउट गर्दाखेरि पैसा सैसा तिर्नुपर्छ हैन। हो, त्यो भन्न खोज्या हो। Next they wanted to check out the store with toys, खेलौनाहरूसँगै स्टोरबाट के गरे? चेकआउट गरे भन्यो है। त्यसपछि भन्छ they looked at the dolls. पहिला त यहाँ छुट्याउँ न हामी, के छुट्याउँ? एउटा टोइज होला हैन, नाउन हो कि हैन? त्यसपछि स्टोर होला, स्टोर पनि नाम। त्यसपछि के छ? यति नै छ हैन, नाउन दुईटा छ यसमा, स्टोर र टोइज हो। टोइज भनेको खेलौनाहरू, स्टोर भनेको त्यो खेलौनाहरू राखेको ठाउँ है, है त, दुईटा नाउन भयो यसमा। त्यसपछि भनेको they looked at the dolls, balls and cars. Dolls, balls and cars. यसमा नाउन के के भयो? यो सेन्टेन्समा के के नाउन भयो त? एउटा डल, डल भन्नुपर्छ मैले, डल भनेको थाहा छ नि तिमीहरूलाई, गुडियाहरू। बल्स, अब बल भनेको बलै भइहाल्यो, र कारहरू है। They looked at the dolls, balls and car. तिनीहरूले के हेरे? के हेरे त? त्यहाँ के हेरे स्टोरमा? लुक भनेको हेर्नु हो कि होइन? लुक तिनीहरूले हेरे, के हेरे त? डल्स, बल्स र कारहरू है। त्यो मलमा यी कुराहरू चाहिँ हेरे भन्यो। अब यसमा डल्स नाउन भइहाल्यो, बल्स नाउन भयो, कार्स पनि नाम हो, हो कि होइन? तीनवटा नाउन भयो। त्यसपछि अर्को लेखेको छ while they were walking around, यहाँ लेखौँ WHI while they were WAL walking around, ARROUND around भनेको के हो? के हो अराउन्ड भनेको? हो, they saw their teachers around, comma छ, they saw THEIR their teacher, TEACHERS teachers, their neighbors THEIR their NEIGH NEIGHBOURS हैन। नेबर्स भनेको के हो बाबु थाहा छ? भन त भन, नेबर भनेको के हो? नेबर भनेको कहिले पनि नै हो। नेबर्स भनेको के हो त? एन्ड the हो, कसले भनिरहेछ? छिमेकी होइन त तिमीहरूको? स्कुल लाइब्रेरियन, LIBRARIAN, LIBRARI librarian at the mall. लामै सेन्टेन्स रहेछ, हेर त, at the mall, at the mall है। के भन्यो हजुर? ARROUND AROUND छ, ल ठिकै छ। AROUND around, ल ठिक छ है। While they were walking around, जब तिनीहरू हिँडिरहेको थिए वरिपरि, त्यो मलको वरिपरि हिँडिरहेको थिए नि। वाइल भनेको जब है, यसमा विराट साउदी हेर्ने, कहाँ छ तिम्रो दिमाग यार, त्यो घोटो परेर त्यस्तो किताब हेर्ने होइन नि, यहाँ हेर्ने। वाइल, वाइल भनेको के हुन्छ नेपालीमा? के हुन्छ? जब अथवा तब। जब तिनीहरू त्यो मलको वरिपरि हिँडिरहेको थिए भने, वेयर भनेको थिए होइन त, वरिपरि वाकिङ भनेको हिँड्दै डुल्दै होइन त। जब तिनीहरू त्यो मलको वरिपरि डुल्दै थिए, यताउति सामान हेर्दै के छ कसो छ, मलभित्र त एकै ठाउँमा रोकिँदैन, कहाँनिर के छ कहाँनिर के छ सबै हेरफेर गर्नु पर्यो होइन। अब जालौ कहीँ कुनै ठाउँ ठुला भएपछि मलमा जालौ वरिपरि। दे स भनेको के हो बाबु तिमी भन त? एसएडब्लु स भनेको जब तिनीहरू सीको भिटु होइन त, एसइसी भनेको के हो? देख्नु। अब सीको भिटु स देख्यो, अथवा तिनीहरूले के देखे? दे स तिनीहरूले देखे, दियर तिनीहरूले देखे, तिनीहरूको, दियर भनेको तिनीहरूको, तिनीहरूले कसलाई देखे त? टिचर, तिनीहरूको टिचरलाई देखे। कसको टिचर? इदा र पिङ्गलाको होइन, पिङ्गलाको टिचरलाई देखे। अब मलमा त एउटै मान्छे हुँदैन, धेरै मान्छे हुन्छन् त्यहाँ है, सबै ठाउँबाट आया हुन्छन् त्यस मलमा। जब त्यो इदा र पिङ्गला भन्ने केटी आफ्नो मम्मीसँग मलको वरिपरि डुलिरहेको थिइन्, हिँडिरहेको थिइन्, त्यत्तिकैमा तिनीहरूले के देखे त? आफ्नो दियर टिचर्स, शिक्षकहरूलाई देखे। दियर नेबर्स, नेबर भनेको छिमेकीलाई पनि देखे रे, तिनीहरूको छिमेकीलाई देखे, तिनीहरूको टिचरलाई देखे। And the school librarian, school librarian भनेको ठुलो ठुलो स्कुलमा 10 क्लास 12 क्लासको स्कुलमा एउटा लाइब्रेरी हुन्छ। लाइब्रेरी भनेको पुस्तकालय होइन त, हो कि होइन? पुस्तकालय हुन्छ। अब त्यो पुस्तकालयमा बुक, कपी, किताब, पेन्सिल सबै हुन्छ स्कुललाई चाहिने। त्यो मान्छे, त्यो लाइब्रेरीमा एउटा मान्छे बसेको हुन्छ, पुस्तकालयमा एउटा मान्छे बसेको हुन्छ, त्यो पुस्तकालय चलाउने मान्छे, जस्तो पसलमा पसले बस्यो जस्तै होइन, त्यो पुस्तकालयमा पुस्तकालय चलाउने मान्छे बसेको हुन्छ, त्यसलाई भन्छ लाइब्रेरियन, स्कुल लाइब्रेरियन भन्छ है त्यो मान्छेलाई। पुस्तकालय चलाउने मान्छेलाई पनि देखे लाइब्रेरियन। पुस्तकालय चलाउने मान्छेलाई के भन्दो रहेछ त? School librarian. At the कहाँ देखे? मलमा हो, एट the मलमा हो। यो सेन्टेन्सले भन्न खोजेको कुरा while they were walking around, while they were walking around भनेको जब तिनीहरू वरिपरि घुमिरहेको थिए त्यो मलको, दे स तिनीहरूले के देखे? तिनीहरूको टिचरलाई देखे, तिनीहरूको छिमेकीलाई देखे, तिनीहरूको स्कुलको लाइब्रेरियनलाई देखे। अब लाइब्रेरियन नै भनेर यसलाई याद गर्नु पर्यो, स्कुलको पुस्तकालय चलाउने मान्छे, पुस्तकहरू बेच्ने मान्छे, कपी कलम बेच्ने मान्छे लाइब्रेरियन भन्नु पर्यो। एट the मल, त्यो मलमा तिनीहरू पनि रहेछन् है, है त। ल त्यसपछि चाहिँ हामी while they were, अब यसमा नाउन छुट्याउनु त, नाउन के के भयो त यसमा? टिचर भयो एउटा नाउन हो कि होइन टिचर? त्यसपछि नेबर छिमेकी नाउन भयो एउटा, लाइब्रेरियन, तिनवटा छ यसमा। बुकमा तिनवटा उस लेखेको छ हरियो लाइनले, के अरे हरियो कलरले हो कि ब्लू कलरले लेखेको छ यो। एउटा टिचर भयो, हामीले नाउन छुट्याउनु मात्रै जान्ने हो है। एउटा टिचर भयो, एउटा नेबर्स भयो र अर्को लाइब्रेरियन भयो। नाउन भन्ने बित्तिकै नाम हो क्या बाबा, जुनसुकै चिज वस्तुको नाम मात्रै सोच्ने, दिमागमा यति राख्ने है, धेरै दायाँ बायाँ धेरै तलमाथि नराख्ने, कुनै पनि चिज वस्तुको नामलाई त्यो नाउन भनिन्छ भनेर भन्ने, जेसुकै होस् है। ल अब यति लेखिसकेपछि हामी अझ तल छ, ल तल अब दुई तिन लाइन रहेछ, यसलाई मेटाएँ मैले, यसलाई मेटाएँ। तल के लेखेको छ त्यसलाई पढौँ हामी। Neighbor at the mall, the girls left and went home. यति छ, the girls, GIRL, girls left and went home छ। LEFT, left भनेको के हो? हो, the girls, यसमा नाउन के छ? पहिला नाउन छुट्याउँदा गर्ल्स, यो वाला नाउन्स होइन, केटीहरू केटाहरू नाउन भयो कि भएन? हो, the girls left भनेको छोड्नु हो है, लिभको भिटु हो, एलइएभी लिभ भनेको छोड्यो, लेफ्ट भनेको सरी लिभ भनेको छोड्नु, लेफ्ट भिटु छोड्यो। The girls left, केटीहरूले त्यहाँबाट छोड्यो र घर फर्किन् रे गइन्। वेन्ट भनेको त गइन् हो, गोको भिटु होइन त।
कुनै पनि बितेका कुराहरू, पहिलेका कुराहरू अहिले गर्दाखेरि पास्ट टेन्स मात्रै युज हुन्छ भने होइन मैले अस्ति पास्ट टेन्स युज पढाएको थियौँ हामीले। The girls left and went home, केटीहरूले त्यहाँबाट छोडिन् र घरतिर गइन् भन्यो। अब यसमा यो सेन्टेन्समा हामीले यसलाई नेपालीमा बुझ्यौँ। यसमा हामीले नाउन छुट्याउने हो, द होइन, लेफ्ट पनि होइन, लेफ्ट भर्ब हो, वेन्ट भर्ब हो, होम पनि होइन, कि होम घर त हुनुपर्ने हो नि होइन, घर नाउन हुनुपर्ने हो, तर यसमा लेखेको छ त छैन। होमलाई अन्डर ब्लू लाइनले लेखेको छैन नि, छैन होइन, गर्ल्सलाई मात्रै छ। भनेपछि यसमा गर्ल्स चाहिँ के भयो? नाउन भयो है। त्यसपछि they were exhausted and hungry. They were EXHAUSTED छ, हेर त, एक्जस्टेड को स्पेलिङ सही छ हेर त, एन्ड HUNGRY hungry. एक्जस्टेडको मिनिङ लेखाउँ मैले तिमीलाई? एक्जस्टेड सायद लेखा जस्तो लाग्यो है, छैन। एक्जस्टेड भनेको के भन्छ नेपालीमा? ट्याक्कै थाकेकोलाई हो, थाकेको है, थाक्नु, टायर्ड, TIRED tired, TIRED tired भनेको थकित लेखा होला सायद। एक्जस्टेड भनेको थकित है। They were exhausted and hungry. Hungry भनेको तिमीलाई थाहै छ अलरेडी हो, भोक लागेका। They were तिनीहरू के थिए त? थाकेका र भोकाएका थिए। देसँग यहाँ हेर त, यति पनि थाहा पाउनु पऱ्यो हामीले, यो they singular हो कि प्लुरल हो? धेरै हो नि दे भन्नाले। अनि धेरैसँग वाज वेयर आउँछ कि त was, sorry WERE were, be भर्बको past form हो नि यो। धेरै भयो वेयर, यहाँ एउटा भयो वाज। यदि ही अथवा सी भइदिएको भए के हुन्थ्यो? वेयरको ठाउँमा वाज हुन्थ्यो। यहाँ धेरै हुनाले यो वेयर राख्यौँ होइन हामीले, अस्ति भर्खरै पढायो नि यो। सब्जेक्टमा धेरै छ भने वेयर हुन्छ, एउटा छ भने वाज हुन्छ। They were exhausted, तिनीहरू थकित र भोकाएका थिए। तिनीहरू भन्नाले को भोकाएका थिए? इदा, पिङ्ला र उसको तिनटै गए होइन त महल। महल गयो, त्यहाँ धेरैलाई भेटे, टिचरलाई भेटे, अनि छिमेकीलाई भेटे, लाइब्रेरियनलाई भेटे। अनि त्यसपछि त्यहाँबाट फर्किए महलबाट। फर्किसकेपछि घर फर्केर तिनीहरू थकित र अब बाहिरतिर गयो भने थाकिन्छ होइन। हिजो अञ्जली आँप ल्याउन गएको थियो, थाकेकी होली, भोक पनि त्यस्तै लाग्यो होला, हो कि होइन? हो, they were exhausted and hungry भन्नु पऱ्यो है, भोकाएका थिए। अब यसमा चाहिँ उ के छ त, के अरे नाउन छुट्याउनु पऱ्यो हामीले। केही छ नाउन यसमा? छैन, छैन नि त होइन। दे पनि होइन, वेयर पनि होइन, एक्जस्टेड पनि होइन, एन्ड पनि होइन र हङ्ग्री पनि होइन। When they arrived home है, when they arrived home, their first stop was the kitchen. Their first stop was the KITCHN, kitchen भनेको के हो? यो नाउन होला। यसमा हेर, नाउन छ कि छैन? अब यसलाई, यो सेन्टेन्सलाई बुझौँ। यहाँसम्म हामी के बुझौँ? When they arrived भनेको थाहा छ तिमीहरूलाई? अराइभ भनेको के हो? ल हेर, अराइभ मैले मिनिङ लेखाएको छु। यो अराइभ भनेको के हो? आइपुग्नु होइन, आइपुग्नु होइन त अराइभ भनेको। अनि अराइभड यहाँ आएर भिटु छ, आइपुगे भयो। When they, जब तिनीहरू कहाँ आइपुगे? घर आइपुगे। यसलाई मिनिङ नेपालीमा त यसरी बुझ्नु पर्यो। When they arrived home भनेको जब तिनीहरू घर आइपुगे है, त्यहाँबाट मलबाट। There first stop भनेको के हो? रोक्ने हो। Their first step was kitchen, was the kitchen. तिनीहरूको प्रथमचोटि रोकिने ठाउँ अथवा पहिलोचोटि घर आइसकेपछि रोकिने ठाउँ कहाँ थियो? किचन। किन किचनमा रोकिए? किचनमा के पाइन्छ? खानेकुरा अथवा खाना पाइन्छ। तिनीहरू किन रोकिए यहाँ आएर? तिनीहरू भोकाएका थिए भने होइन, भोकाएका थिए नि त। भोक लागेपछि फर्स्ट कहाँ जानु पर्यो त? किचनमा जानु पर्यो। किचन पनि नाउन हो कि होइन? ठाउँको नाम हो नि।
खाना पकाउने ठाउँको नाम किचन होइन त? हो। जब तिनीहरू घर आइपुगे, there first तिनीहरूको रोकिने ठाउँ भनेको के थियो? पहिलोचोटि रोकिने ठाउँ भनेको घरको किचन थियो भन्नु खोजेको हो यो। त्यसपछि then they went to bedroom. Then they went to bedroom. B E D bed, R O M bedroom, R O M room हैन। त्यसपछि then भनेको के हो त? लेखा छ मिनिङ के हो then भनेको? त्यसपछि तिनीहरू कहाँ गए? वेन्ट भनेको हो बेडरुम। के हो बेडरुम? यसमा के हो त? नाउन हो कि होइन? बेडरुम नाउन हो कि होइन? हो। त्यसपछि तिनीहरू कहाँ गए रे? बेडरुममा गए, आफ्नो जहाँ सुत्ने ठाउँ हो, बेडरुम रेस्ट गर्ने ठाउँ हो, त्यहाँ गए। पहिला किचनमा गए, अब किचनमा केही खायो होला, त्यहाँ खाइसकेपछि कहाँ गए त? बेडरुममा गए भन्ने, बेडरुममा सुत्ने ठाउँमा गए। त्यसपछि after resting for a while the girls decided to play outside भन्छ। After resting for a while, AF after resting for a while the girls decided to play outside. The girls DECIDE decided to play outside. Outside लेखेको छ है। ल हेर त, यहाँ देख्यो भने after resting for a while भनेको पहिला बुझ्नु पर्यो। यसमा नाउन के छ? पहिला नाउन हेर त, गर्ल्स होला हैन? गर्ल्स नाउन हो कि हैन? गर्ल्स ए छैन, गर्ल्स हुनु, गर्ल्स त नाउन हो त, केटीहरू केटाहरू नाउन होइन। नभए पनि तिमीहरू यसलाई अन्डरलाइन गरिदेऊ है, अन्डरलाइन गरिदेऊ। माथि छैन कतै गर्ल्स भन्ने छ त यहाँ, the girls, यहाँ हेर त नाउन हो कि होइन गर्ल्स? बोर्डिङको किताबहरूमा काहीँ मिस्टेक गरेको हुन्छ, देख्यौ? गर्यौ सबैले अन्डरलाइन त्यसलाई, त्यो नाउन हो भनेर। ल अब यसलाई बुझौँ। आफ्टर रेस्टिङ, रेस्ट भनेको के हो? रेस्ट भनेको के रहेछ नेपालीमा? आराम गर्नु हैन। For a while, for a while भनेको केही समयका लागि हो है। केही समयका लागि तिनीहरूले आराम गरेपछि, आफ्टर भनेको पछि हो कि होइन? केही समयका लागि तिनीहरूले आराम गरिसकेपछि, फर भनेको लागि, वाइल, फर अ वाइल भनेको केही समयका लागि है। जब तिनीहरूले केही समयका लागि आराम गरे, the girls decided to play outside. Decide भनेको थाहा छ तिमीहरूलाई? मिनिङ लेखाएको छु मैले। के हो डिसाइड? हो, निर्णय गर्नु। गुड। The girls, केटीहरूले निर्णय गरे। अब यहाँ त डिसाइडेड छ, डिसाइड मात्रै निर्णय गर्नु हो, यहाँ इडी छ, V2 हो यो, निर्णय गरे भन्नु पर्यो हैन। The girls decided, केटीहरूले निर्णय गरे। के निर्णय गरे त? टु प्ले आउटसाइड, बाहिर खेल्ने निर्णय गरे भन्नु है। यसमा चाहिँ हाम्रो यो चाहिँ के हो त? नाउन हो, ठिक छ। अब तल यो च्याप्टरको लेखेको रहेछ, यसलाई हेरौँ। नाउन भन्ने त बुझ्यौ नि तिमीहरूले। नाउन भन्ने कुनै पनि थिङ्सको, प्लेसको, व्यक्तिको हैन। Noun is the name of things, place, animal, person भन्नु पर्यो है। Name of the things, animal, person, place भनेर चाहिँ भन्नु पर्यो। All the colored words are nouns here. Are colored words are nouns here लेखेको छ है। हेर त, all the colored words, colored word भनेको कलर गरिएका। हेर्ने मनोज विक, कलर्ड वर्ड्स भनेको के? वर्ड भनेको के हो? शब्दहरू। यो अल भन्ने एउटा वर्ड हो कि होइन?
द भन्ने पनि वर्ड हो, यो कलर भन्ने पनि वर्ड हो, यो वर्ड्स भन्ने पनि एउटा वर्ड नै हो। आर भन्ने पनि वर्ड हो, नाउन भन्ने पनि वर्ड हो, हेयर भन्ने पनि वर्ड हो। यो वर्ड वर्ड मिलेर एउटा के बन्यो? अब फेरि वर्ड भनेको के हो भनेर बिर्सिन्छौ, त्यत्रो मैले पढाइसकेँ होइन। वर्ड भनेको लेटर लेटर मिलेर बनेको सब बनेको चिजलाई के भन्छ? ग्रुप अफ लेटर होइन। वर्ड भनेको लेटरहरूको समूह, एदेखि जेडसम्मका लेटरहरूको समूहलाई वर्ड भन्छ। वर्ड वर्ड मिलेर के भन्छ? एउटा के भन्छ? वर्ड वर्ड मिलेर सेन्टेन्स बन्छ। हो, सेन्टेन्स। एउटा वर्ड, दुईटा वर्ड, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा वर्ड मिलेर एउटा सेन्टेन्स बनाएको छ कि छैन? हो। के भन्यो? All the colored words are nouns here भन्यो। यसलाई बुझ्नु पर्यो। यहाँ सबै कलर गरिएका शब्दहरू, कलर्ड छ यहाँ, इडी छ, V2 हो यो। कलर गरिएका शब्दहरू के हुन् त? नाउन हुन् भन्यो। कहाँ कलर गरिएका? यहाँ माथि हामीले पढ्यौँ नि, लेख्यौँ कलर गरिएका हो। यिनीहरू सबै के हुन् त? नाउन हुन् भन्छ। जान्छ। यो मान्छेको टोयलेट जान पनि नरोकिने हो। In the above story, Ida and Pingla are the name of people. Ida and Pingla, P I N G A L A, Pingla are the name of people है, P E O P L E, people. यति फुल स्टप छ, फुल स्टप छ हैन। इन the above story, माथिको कथामा, एबभ भनेको माथि हैन त, बिलो भनेको तल। इन the above story, माथिको कथामा, इन भनेको मा, माथिको कथामा इदा र पिङ्ला के हुन् त? Are the name of people, मान्छेहरूका नाम होइन यिनीहरू। इदा, पिङ्ला, अञ्जली, मनोज, अन्जु, चन्द्रिका, आयुष, विराज, यिनीहरू के हुन् त? नेम अफ पिपुल, मान्छेहरू। पिपुल भनेको मान्छे होइन त, मान्छेहरूका नाम होइन इदा र पिङ्ला। माथिको कथामा इदा र पिङ्ला मान्छेका नाम हुन् भन्यो है। त्यसपछि mall, store, home, bedroom, kitchen are the name of places. Mall, home, bedroom, kitchen, अरू के छ? स्टोर, स्टोर पनि ल, store are the name of place, PLACES होला, प्लेसेस होइन, ठाउँहरूका नेम अफ प्लेसेस हो। अब इदा, पिङ्ला, मनोज, अञ्जली यिनीहरूका मान्छेका नाम भए। अब यहाँ हेर त, ठाउँहरूको नाम के भयो त? ठाउँका नाम, मल ठाउँको नाम हो कि होइन? होम घरको नाम ठाउँ हो कि होइन? घर। बेडरुम त्यो घरभित्र भएको कोठा बेडरुम ठाउँ हो कि होइन? ठाउँको नाम। किचन भान्सा ठाउँको नाम हो कि होइन? स्टोर भनेको धेरै चिजवस्तु सामानहरू राखिएको ठाउँ store. Are the name of places, यिनीहरू के हुन् त? ठाउँहरूका नाम हुन् भन्यो है। Are the name of places, ठाउँहरूका नाम हुन् भन्यो। ह्यामस्टर, पप्पिज अनि kittens, mice, birds are the name of animals and birds. Hamsters अनि puppies, kittens, mice and birds are the name of animals and birds है। ल हेर त, कहाँदेखि हो हाम्रो, कहाँदेखि हो, कहाँदेखि, यहाँदेखि होइन। ह्यामस्टर मैले देखाएँ नि तिमीहरूलाई चित्र ह्यामस्टरको हो, के भन्छ खरगोश जस्तै छ नि त्यो ह्यामस्टर भयो। पप्पिज कुकुरको बच्चा, जनावरहरू जति पनि छन्, किटेन्स, एलिफेन्ट, टाइगर जे लेख्दा पनि भयो है। एन्ड बर्ड्स चराचुरुङ्गीहरू के हुन् त? जनावरहरूका नाम, जनावर र चराचुरुङ्गीका नाम हुन् है। त्यसपछि छ toys, dolls, balls, car are the name of things. Toys, dolls, balls, cars are the name of THINGS, things हो। अब टोइज खेलौना भयो, dolls, balls, car, copy, pencil, bag, white board, यिनीहरू के भयो त? नेम अफ थिङ्स भयो, चिज वस्तुहरूका नामहरू होइन। थिङ्स भन्ने बित्तिकै नन लिभिङ थिङ्स र लिभिङ बिङ्स हुन्छ होइन। अब नन लिभिङ थिङ्सका नामहरू के के रहेछन् त? टोइज खेलौनाहरू, डल्स, बल्स, कार्स, बुकमा भएका यति छन् नि अहिले, यिनीहरू भनेका के हुन् त? थिङ्सका name of, these are the name of things भन्नु पर्यो। यहाँ ध्यान दिने है, यहाँ ध्यान दिने नाउनको बारेमा, आजै नाउनको बारेमा पढिरहेको छौ तिमीहरू। त्यसपछि के छ? Beside them teacher, neighbour, librarian are also nouns. Beside them teacher, neighbour, library, यसलाई BRARIN हो, लाइब्रेरियन are also NOUN हो। यिनीहरू पनि के हुन् त? Teacher nouns. ल ठिकै छ। टिचर भयो, छिमेकी, लाइब्रेरियन, यिनीहरू पनि के हुन् त? नाउन हुन् भन्यो है। यिनीहरू पनि के हुन् त? नाउन हुन् भन्छ। त्यसपछि नाउनको परिभाषा लेखेको छ, लाइन मेटाएँ मैले। Noun is the name of person, animal, place or thing. Name of person, animal, places or thing. Place or things है। नाउन के हो त? कुनै थिङ मात्रै छ। ल ठिक छ, थिङ हो। नाउन भनेको मान्छेको नाम, जनावरको नाम, ठाउँको नाम अथवा अरू भनेको अथवा हो है, थिङको नाम हो। यी चिज वस्तुहरूको नामलाई नाउन भनिन्छ है, बुझ्यौ नि? पर्सनको नामलाई पनि नाउन भन्छ। पर्सन भनेको व्यक्तिहरू, मान्छेहरू। जनावरहरूको नामहरूलाई पनि नाउन भनिन्छ। ठाउँहरूको नामहरूलाई पनि नाउन भनिँदो रहेछ। चिज वस्तुहरूको नन लिभिङ थिङ जति पनि छन् तिनीहरूको नामलाई पनि के भनिँदो रहेछ? नाउन भनिँदो रहेछ भनेर हामीले त्यो बुझ्ने खासमा च्याप्टरमा है। बुझ्ने भनेको यति हो, यही लाइन मात्रै हो है। त्यसपछि it is one of the part of speech. Part of speech, SPE, speech भनेको बोली, यो एउटा बोल्ने कला हो है, बोलीको आधार हो। अथवा पार्ट्स अफ स्पिच भनेको पार्ट्स अफ स्पिच ग्रामरमा पढ्छौँ, बोल्ने शैली हो, एउटा बोल्ने कला अथवा बोल्ने शैली हो। It is one of the parts of speech. दैनिक जीवनमा बोलिने के भन्ने यसलाई कला हो अथवा बोल्ने शैली हो भन्नु, पार्ट अफ स्पिच भन्नु पर्यो, पार्ट्स अफ स्पिच हो भन्नु पर्यो है यसलाई। पार्ट्स अफ स्पिच नै पढ, मुखमा बोलिने शब्दहरू हुन् नि यिनीहरू, पार्ट्स अफ स्पिच भनेर नाउन भनेको एउटा पार्ट्स अफ स्पिच हो, पार्ट्स अफ स्पिचभित्र पर्छ भनेर बुझ्नु पर्यो। ल आजलाई यति नै गरौँ। हामी चाहिँ अगाडिको एक्सर्साइजमा थियौँ होइन, पछाडि के छ यसको? सर्कल न एक्सर्साइज रहेछ, सजिलै छ। पहिला यसलाई गरौँ त, एक्सर्साइज के रहेछ यसको, यसलाई भर, बुकमै भर है, बुकमै भर। तिमीहरू आफै पनि थाहा पालो, किनकि यहाँ डब्लुएच क्वेसन छ, आफै पनि भर्न सक्लौ तिमीहरू, आफै पनि भर्न सक्छौ है। हेर त, fill in the blanks in the following इन्ट्रोगेटिभ सेन्टेन्सेस हो। इन्ट्रोगेटिभ सेन्टेन्स को यो कराउने, अगाडि बस, सिधा बस। एक्सर्साइज सीमा छौँ हामी। Fill in the blanks in the following interrogative sentences. ल हेर, इन्ट्रोगेटिभ सेन्टेन्स भनेको के हो? कसैलाई क्वेसन सोध्ने हो कि नै, तिम्रो नाम के हो, कुन सेन्टेन्स हो यो? ल एकैछिन हामी बुझौँ, एकैछिन हामी के बुझौँ भने सेन्टेन्स कति टाइपको हुन्छ भनेर पढाएको थियौँ। अब भयो त बर्बाद। सेन्टेन्स कति टाइपको हुन्छ? कमी के के? सुरुमा के पढाएको थियौँ हामीले? एसर्टिभ, त्यसपछि इम्पेरेटिभ, त्यसपछि एक्सक्लामेटरी, त्यसपछि अप्टेटिभ। अब फेरि एकैछिन रिभिजन गरिदिन्छु है। एसर्टिभ सेन्टेन्स भनेको लास्टमा फुल स्टप आउनु पर्यो, बुझ्या हो? लास्टमा फुल स्टप आउनु पर्यो, यस्तो बिन्दु। मेरो नाम फलानु हो, म रौकल्लामा बस्छु, हैन? लास्टमा फुल स्टप आउनु पर्यो, त्यो एसर्टिभ सेन्टेन्स हो। इन्ट्रोगेटिभ भनेको तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ, तिम्रो बुवाले के गर्नुहुन्छ, तिमी कहाँबाट आएको हो, तिम्रो ब्यागमा के छ, यो कुन सेन्टेन्स भयो? क्वेसन सोधेँ नि मैले, तिमीलाई कति वर्ष भयो, इन्ट्रोगेटिभ, हैन? कहाँ बस्छौ, कहाँबाट आएको, यो भयो इन्ट्रोगेटिभ सेन्टेन्स। अब यति बच्चा छौ, यस्तो भास्ट कुरा राखिदिएको छ, हैन? ब्याचलर इन्टरमा पढ्ने कुरा हो यो इन्ट्रोगेटिभ सेन्टेन्स। त्यसपछि इम्पेरेटिभ। इम्पेरेटिभ सेन्टेन्स कस्तो छ? कसैलाई आदेश दिने, ए झ्याल बन्द गर, किताब निकाल, होमवर्क गर, हैन? यो भयो इम्पेरेटिभ सेन्टेन्स। त्यसपछि एक्सक्लामेटरी सेन्टेन्स, लास्टमा यस्तो चिन्ह आउने होला, यस्तो होला चिन्ह, यही हत्तेरी बर्बाद भएछ। अनि कोही काहीँ पार्टीमा गयो भने आहा कस्तो राम्रो पार्टी, हैन? आहा कस्तो राम्रो खाना, फिलिङ्स जनाउने के, भित्रको दुःख अथवा कि त दुःखको फिलिङ्स जनाउने कि त सुखको। कोही बित्यो, एही बेकार भएछ, कति राम्रो मान्छे बितेछ, हैन? कसैको बिहे भएछ, अब बिहे अब पार्टी खानु पर्यो, हैन? कति राम्रो ठाउँ, यस्तो कुराहरू भन्दाखेरि यसलाई एक्सक्लामेटरी सेन्टेन्स। अप्टेटिभ भनेको कसैलाई आशीर्वाद दिनु, ल तिम्रो दिन शुभ रहोस् है, राम्रो गर है, इक्जाम बेस्ट गर है, भगवान्ले तिमीलाई सधैँ साथ दिउन्, शुभ यात्रा, बाटोमा राम्रोसँग जानु है हिँड्दाखेरि, कसैको टेक केयर गरे जस्तो गर्नु अथवा कसैलाई आशीर्वाद दिए जस्तो गर्नु, यो भनेको अप्टेटिभ सेन्टेन्स। म यहाँ भनिरहेको छु, पढाइको कुरा रिभिजन गरिरहेको छु, त यस्तो यस्तो गर त्यहाँ इरेजरलाई घोटर है, अप्टेटिभ सेन्टेन्स। अब हामीले यहाँ चाहिँ यो एक्सर्साइजमा चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनु छ। इन्ट्रोगेटिभ भनेको लास्टमा क्वेसन मार्क आउनु पर्यो, एस कम इन, लास्टमा क्वेसन मार्क आउनु पर्यो, त्यसलाई इन्ट्रोगेटिभ सेन्टेन्स भनेर भन्ने। डब्लुएचबाटै सुरु हुन्छ जहिले पनि, what, where, why, when, हैन, हाउ, यस्तोबाटै सुरु हुन्छ। डब्लुएच क्वेसन त लेखा हो, मैले लेखा होइन र? ल त्यसो भए ए नम्बरमा छ, ए नम्बरमा यस्तो छ, do you live छ है। के होला यहाँ? गुड। के होला यहाँ? Do you live, बस्छौ भन्यो। बस्नु भन्दाखेरि के हो? कहाँ त हो, कहाँ तिमी बस्छौ, तिमी कहाँ बस्छौ, कहाँलाई के भन्छ इङ्ग्लिसमा? Where. Where do you live. इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट है, इक्जाम लेखा भन्दा पनि हुन्छ। यहाँ इन्ट्रोगेटिभ सेन्टेन्स बनाऊ भन्यो भने फटाफट लेख्ने हो।
फटाफट इक्जाममा लेख्ने हो। Is your class, class छ अनि लास्टमा क्वेसन मार्क छ। तिम्रो क्लास छ, तिम्रो क्लास के होला त? वेयर, गुड। तिम्रो क्लास कहाँ छ? तिम्रो क्लास के हो, के छ त भन्दैन, तिम्रो क्लास कुन छ त भन्दैन, हैन? Where is your class, तिम्रो क्लास कहाँ छ? वेयर। अब सी नम्बरमा is your class teacher. अब यहाँ कसले मिलाउन सक्छ है? क्लास टिचर क्वेसनमा क्लास टिचर भनेको which रे, के रे? वेयर, जहाँ पनि वेयर कहाँ होला लाटी? वेयर पनि मिल्छ, मिल्न त। अब अलिकति त्योभन्दा बेस्ट चाहिँ के होला? तिम्रो क्लास टिचर हो के रे? मेरो नाम लेखेर हुन्छ लाटी यहाँ तिम्रो? ए रोहितले भने हो, ल ठिक छ। What रे? What is your class teacher हुन्छ? तिम्रो क्लास टिचर को हो भन्न मिल्दैन। तिम्रो हो, who is your class teacher. मैले क्वेसन पनि लेखाएँ यो, Mister Narendra Bahadur Saud is my class teacher, Narendra Bahadur Saud is my class teacher भनेर एन्सर पनि लेखा आउला होइन? डब्लुएच क्वेसनमा सबै क्वेसन आएको छ नि। डी नम्बरमा is the weather today के होला? वेदर भनेको के हो? WEATHER, weather today. मौसम कस्तो छ? कस्तोलाई के भन्छ इङ्ग्लिसमा? कति अथवा कसरी, कस्तोलाई के भन्छ? हाउ भन्छ। How is the weather today, आजको मौसम कस्तो छ भने हो है। अर्को के होला त? Does the class contain, how लेख्यौ, यसलाई मेटाएँ है मैले। ल ई नम्बर यहीँ लेखिदिउँ। ई नम्बरमा के छ? Dash does the glass contain, does the glass contain भनेको समेट्नु अथवा समावेश हुनु होइन। ग्लासले समेटेको छ, ग्लासले, ग्लास भनेको गिलास के, पानीको गिलासले समेटेको छ। ग्लासले के समेटेको छ, के लिएको छ आफूभित्र होइन? केलाई इङ्ग्लिसमा के भन्छ? डब्लुएच क्वेसन लेख्ने भनिरहेको छु नि, वाटर लेखिरहेको। What does the glass contain, ग्लासभित्र, ग्लासले आफूभित्र के लिएको छ त? ग्लास कन्टेन वाटर भन्नु पर्यो यसको एन्सर है। इक्जामको लागि मस्ट डब्लुएच क्वेसन मात्रै हो नि त। हामीले लेख्ने भनेको कि त वाट होइन, which, where, when, how, अनि त्यसपछि वेन लेखे, वेयर लेखे होइन, वेन लेखे, what, which लेखे, डब्लुएच which, who, हुम, ल त्यही पनि हुज, यिनीहरू हो क्या लेख्ने है। अब यहाँ यिनीहरू त अब चाहिँ एफ नम्बरमा डब्लुएच लेखेकै छ, अब हामीले भब लेख्नु पर्यो होइन। डब्लुएच चाहिँ लेखेकै छ। एफ नम्बरमा when dash छ the sunset, when the sunset, sunset भन्यो when उदाउँछ, कहिले उदाउँछ, When is the is verb लेख्नु पर्यो नि हैन। इजेएमआर के होला त? सन एउटा कि दुईटा? एउटा सन के लाग्छ इजेएमआर मध्ये? इज लाग्छ हैन। When is लेख त। When is the sunset? Where छ, ड्यास छ, you buy this pen. U B U Y buy this pen. Where buy this pen. अब do verb राख्नु पर्यो बाबु। Do verb राख्नु पर्यो है यसमा, किनकि यहाँ do verb र इजेएमआर कसरी राख्ने भनेर पछि पढाइहाल्छु म है। यहाँ केही पनि भर्ब आएको छैन भने, मेन भर्ब आएको छैन भने इजेएमआर राख्नु पर्यो। हेर यहाँ मेन भर्ब बाई भनेको मेन भर्ब हो कि होइन? बाई भनेको मेन भर्ब हो कि होइन? हो कि होइन? मेन भर्ब हो बाई। बाईको भिटु के हुन्छ? बाउट। भित्री पनि बाउट हुन्छ। अब यो बाई हुनाले यसमा did राख त बाबु है। Where did you buy this pen? तिमीले यो पेन कहाँबाट किन्यौ भने है। Do does र did कसरी राख्ने त्यो पछि म पढाउँछु तिमीहरूलाई। यहाँ V5 भयो भने यहाँ डज हुन्थ्यो, यहाँ V1 छ, यहाँ did आयो, यसलाई did राखेर यहाँ भर्ब 1 बनाउनु पर्छ। यहाँ पास्ट टेन्स आइसक्यो है। त्यो अहिले बुझ्दैनौ तिमीहरू, यहाँ did राख त्यही पनि है। एफजिएच पढाएको पनि छैन। What is के होला त? हो यो त सजिलै छ। नेम छ यहाँ होइन, योर होला। यो you're, म केही पनि भन्दैन तिमीहरूलाई, आफैलाई आउँछ यो सब। They play basketball, they play basketball. अब यसपछि आई नम्बरमा they play पनि यहाँ भवन आयो कि आएन? आयो कि आएन प्ले भब? यति हार्ड त नदिनु पर्ने हो तिमीलाई। तिमीहरूले बास्केटबल कहाँ खेले यही त हो, अथवा कहिले खेले भन्दा पनि हुन्छ, कहाँ खेले भन्दा पनि हुन्छ होइन। तिनीहरूले बास्केटबल कहिले खेले पनि मिल्यो, कहाँ खेले पनि मिल्यो होइन। कहिलेलाई होइन भन्छ, कहाँलाई वेयर भन्छ। ल यसमा हामीले वेयर राखिसक्यौँ, when राखौँ अब, कहाँ कहिले खेले भन्दा when. यहाँ प्ले आएको छ, के लेखौँ ल भन त। अब भगवान छ भने के लेखौँ? अघि यहाँ भगवान थियो, के लेख्या हौ? Did होइन। When did they play basketball, त्यही हुन्छ सायद। When is play they है, यहाँ they when did they play basketball, तिनीहरूले बास्केटबल कहिले खेले भयो है। तिनीहरूले बास्केटबल कहिले खेले त भन्दाखेरि यहाँ did आएको, यो did हुनाले यहाँ V2 आइसक्यो, त्यस भएर हामीले V2 राखिसकेपछि यसलाई V1 बनाउनु पर्छ। यसको म एउटा बनाइदिन्छु ल, do verb बनाऊ है, एउटा do verb सिकौँ है त। जस्तो यहीँबाट सिकौँ त, where did you bought this pen, sorry buy this pen छ नि, यो बाई हुँदैन, U B O U, you bought this pen, T S I S this pen. यसलाई do verb बनाउनु पर्यो अथवा WH क्वेसनमा बदल्नु पर्यो है। You bought this pen, तिमीले यो पेन किन्यौ, तिमीले यो पेन किन्यौ होइन त, तिमीले यो पेन किन्यौ। अब यसलाई हामीले वेयर क्वेसन बनाउनु पर्यो, WHERE where question बनाउनु पर्यो। यो ठुलो क्लासमा पढ्छौ तिमीहरू। यसलाई वेयर क्वेसन बनाउँदाखेरि यहाँ हेर त, यसलाई वेयर क्वेसन बनाउँदाखेरि वेयर त अगाडि ल्याउनु पर्यो, डब्लुएच क्वेसन अगाडि आउँछ है। यो अहिले पछि बुझ्दैनौ, यहाँ हेर त वेयर अगाडि आउँछ। यो बाउट छ नि बाबु, यसलाई V1 बनाउनु पर्छ। तर यो के हो त, के हो यो? V2 हो कि होइन? हो, V2 हुनाले हामीले do verb ल्याउनु पर्यो, do, did र डज। अब यहाँ V1 भइदिएको भए यहाँ डु लेख्थ्यौँ, यो V2 हुनाले डिड लेख्नु पर्यो। यहाँ V5 बाइज भएको भए डज लेख्थ्यौँ है। यहाँ बाउट छ भने हामीले डिड राख्नु पर्यो, did, where did you, you लेख्नु पर्यो। अब बाई, अब यो बाउटलाई चाहिँ V1 बनाउनु पर्यो, बाउट BUY by होइन त, buy this pen, this pen भनेर यो डब्लुएच क्वेसन यसरी भएको हो, where did you buy this pen है। यतिसम्म ननिनु, ल ठिक छ, यसरी भएको हो, बुझ्नु पर्दाखेरि यसरी भएको। त्यसै गरी हामी यसलाई बनाऊ, यसलाई when question बनाऊ नि त है। यसलाई चाहिँ when question यसरी भएको भने हजुर बनाउनै छ, म यो बुझाउँछु तिमीलाई। भरे डिड कसरी आएको त्यो बुझाउन खोजेको हो कि मैले, यो डिड कसरी राख्ने त्यो बुझाउन खोजेको हो। यहाँ हेर, they played basketball, basketball. यो चाहिँ के अरे एसर्टिभ सेन्टेन्स हो कि नै, तिनीहरूले बास्केट PLAYED हुन्छ, तिनीहरूले बास्केटबल खेले। अब यसलाई when question बनाउनु पर्यो हामीले, यसको when question हुन्छ यो वाला। When did कसरी आयो त, प्लेड छ, V2 भएपछि डिड राख्ने, यो V1 भएपछि डु राख्ने, यो V5 भएपछि डज राख्नुपर्छ हामीले है। When did they लेख्नु पर्यो, they play, अब प्लेडलाई प्ले बनाउनु पर्यो यहाँ डिड आइसकेपछि, अनि बास्केटबलको बास्केटबल। यो पछि म पढाइहाल्छु है, do question WH question म पढाइहाल्छु तिमीहरूलाई, यो डिड कसरी आएको भनेर अहिले खालि रिमेम्बर मात्र गरे हो, ठिक छ। यो क्लासै हुन्छ, अलग्गै ठुलै क्लास हुन्छ यसको बारेमा। त्यस have a notebook. त्यसपछि हामी जे नम्बरमा छौँ, यो लेख्यौँ सबैले। अब चाहिँ जे नम्बरमा जाउँ त, जे नम्बरमा के छ त? Have a notebook, you have a notebook. अब यसमा पनि do verb ल्याउनु पर्यो। यहाँ ह्याभ छ भने, ए यहाँ सुन्ने, यहाँ ह्याभ छ भने यहाँ डु राख्ने है, यहाँ ह्याज छ भने यहाँ डज राख्ने, यहाँ ह्याड छ भने यहाँ डिड राख्ने। यो पनि पछि पढ्नु। Do you have a notebook, के तिमीसँग do you have a pen, do you have a copy, do you have a bag, do you have a water, होइन, do you have some food, do you have a fruits, अनि do you have a money. डुबाट question सोधे हो नि त। ह्याभ छ भने डाइरेक्ट have verb नआएर have, ह्याज र ह्याड आउँछ भने यहाँ डु राख्नु पर्यो है। यो चाहिँ टेक्निक हो। Do you have a notebook भनेर यसरी पढ्नु पर्यो। ल अब fill in the blanks in the following imperative sentence छ। यो चाहिँ हामी जाउँ। सबैले गर्यो यो। ल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भनेर इक्जाम रिलेटेड भनेर लेख्दा पनि हुन्छ माथि। Fill in the blanks in the following imperative sentences भन्ने। सी नम्बरमा हेर त, fill in the blanks in the following. अब इम्पेरेटिभ सेन्टेन्स बनाऊ है।
सेन्टेन्सेस, इम्पेरेटिभ सेन्टेन्स बनाउँदा हामी अब यहाँ हेर त, ए नम्बरमा हेर त, डाउन। कसैलाई आदेश दिनु हो नि, ए बस, ए उठ, कपीमा लेख, झ्याल बन्द गर, होइन, बाहिर जाऊ, यस्ता कुराहरू के हुन् त? इम्पेरेटिभ सेन्टेन्स हुन्। होमवर्क गर, खुरुखुर भन्ने शब्दहरू के हुन्? इम्पेरेटिभ शब्द हुन्। यहाँ डाउन छ, अगाडि के थपौँ? के थपौँ? सिट डाउन भन्दैन त। ए, लाटाहरू, तिम्रो दिमाग कहाँ छ भने? सिट डाउन भयो होइन, बस भने। अब बस भने बस्नु पऱ्यो कि परेन? यहाँ अप छ, के होला यहाँ? हो, एसटिएन स्ट्यान्ड, उभ्यौ, उठ भने अब स्ट्यान्ड अप। लुक, हेर, कसलाई हेर त? हेर भन्यो, कसलाई हेर्ने त? लुक एट
Look at the
board भन्दा पनि भयो। Yes, come in. Look at the book, look at me, जे लेख्छौ है। लुक एट the board, बोर्डमा हेर। डी नम्बरमा के छ? है, के भयो? के छ अरे? जाऊ दिएर। लाउडली, LOUDLY, loudly. के लेखौँ यहाँ? रिड लेख्दा पनि भयो, स्पिक लेख्दा पनि भयो, होइन त? जोरसँग पढ अथवा जोरसँग बोल, स्पिक अथवा रिड। आफै बुझ्ने हो कि लाटाहरू, यो त सजिलै छ नि। इम्पेरेटिभ सेन्टेन्स सबभन्दा सजिलो, आदेश दिएको। ई नम्बरमा हेर त, the window, close लेख्दा पनि भयो, ओपन लेख्छौ, जे लेख्छौ है। द हो, आफै अलिकति दिमाग घुमाउ न, कहाँ छ तिमीहरूको दिमाग? झ्याल खोल अथवा झ्याल बन्द गर, ओपन लेख अथवा क्लोज लेख। Yes, come in, come in, come in, come in. F नम्बरमा रन, दगुर्नु हो नि, रन फास्ट, रन स्लो, बिस्तारै दगुर पनि भन्न मिल्यो, आदेश त दिन मिल्यो नि, बिस्तारै दगुर, रन स्लोली भनी पनि मिल्न मिल्यो, रन फास्ट भन्न मिल्यो है। ल स्लोली, बिस्तारै दगुर्नुपर्छ, चोटपटक लाग्न सक्छ, स्लोली लेख यहाँ, SLOWLY, slowly. अब हामी कहाँ पुग्यौँ? मार्करमा मसी पनि सकियो। दियर, दियर छ होइन, त्यहाँ, त्यहाँ के होला त? त्यहाँ जाऊ, गो, गो दियर, होइन त? मोस्ट इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट इम्पेरेटिभ सेन्टेन्स हुन्। त्यसपछि जी हो नम्बर हो नि यो, जी नम्बर। एस नम्बरमा जाउँ। एस नम्बरमा के होला? स्लोली, स्लोली के होला त? ए थप्देऊ न अगाडि, रन स्लोली, अगाडि पछाडि थप्ने त हो नि, होइन त? एफजिएचआई, आईमा के लेखौँ हामी? ह्यान्ड्स लेखेको छ होइन, एसए ह्यान्ड्स के होला? अप, हात माथि गर, ह्यान्ड्स अप, ह्यान्ड्स अप भने हात उठाऊ होइन त? रेज your hand त, ल ठिकै छ, ह्यान्ड्स अप लेख। राइट। जे नम्बरमा आरआई राइट, राइट भनेको के हो नेपालीमा? सही हो नि, आरआइजेटी राइट, सही, सही, सही बोल होइन, स्पिक राइट, स्पिक ट्रुथ भन्नुपर्ने हो, एसपिएके, सही हो नि राइट भनेको। जे के please, please, stand up please भन्दा पनि भयो, help me please, sit down please, होइन? प्लिज छ नि यहाँ, प्लिज, सिट डाउन प्लिज भयो, stand up, help me please, मलाई मद्दत गर्नुहोस्, हेल्प मी लेख, HELP help me. ठिक छ, स्ट्यान्ड अप प्लिज राम्रो गर्यो। सिट डाउन लेख्न मिल्यो। KL please read, please read, एकदमै राम्रो। किताब पढ प्लिज, किताब पढ। प्लिज रिड क्विक लाउडली, त्यो पनि लेख्न मिल्यो। ठुलो स्वरमा बोल, पढ। प्लिज रिड बुक, किताब पढ, हैन, मिल्यो पनि। हेल्प, याम नम्बरमा हेल्प के होला? हो, हेल्प मी, मी होला, प्लिज लेखेकै छ यहाँ, हैन त? किप गुड, गुड। कसले भन्यो क्वाइट? किप क्वाइट हो। अस्ति इङ्ग्लिस सेन्टेन्स लेखाएको यहीँ काम लाग्यो। QUIET हुन्छ, किप क्वाइट प्लिज। ल ल, धेरै थकाइ लाग्यो। अब हामीले आज इम्पेरेटिभ सेन्टेन्स भर्न सिक्यौँ होइन। यिनीहरू भनेका इम्पेरेटिभ सेन्टेन्स हेर त, एकैछिन रिभिजन गरौँ है। हामीले इन्ट्रोगेटिभ सेन्टेन्स त WH बाट सुरु हुन्छ जहिले पनि। क्वेसन सोध्ने हो, do you have a pen, do you have a copy, do you have a football, होइन, do you have a water, do you have some food भनेपछि क्वेसन सोधेँ नि मैले। तिमीसँग यो छ, तिमीसँग त्यो छ, तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ, तिनीहरूले कहिले खेले, तिनीहरू कहिले आए, यो सबै क्वेसन सोध्ने के अरे इन्ट्रोगेटिभ भयो। हामीले बनाइसक्यौँ, मेटाइ पनि सक्यौँ। इम्पेरेटिभ सेन्टेन्स भनेको कसैलाई आदेश दिनु के, यसो गर, त्यसो गर, यसो गर्नुहोस्, त्यसो गर्नुहोस् भन्ने हुन्छ नि, यी भनेका इम्पेरेटिभ सेन्टेन्स हुन्। यहाँ सिट डाउन, बस्नुहोस्, इम्पेरेटिभ हो कि होइन? स्ट्यान्ड अप, उठ, इम्पेरेटिभ हो कि होइन? बुझ्नु पर्यो। Look at the board, बोर्डमा हेर, लुक एट the board, कुन सेन्टेन्स यो? कुन सेन्टेन्स? इम्पेरेटिभ। ए लाटाहरू, यति लाटा के भयो तिमीहरू? हँ, इम्पेरेटिभ सेन्टेन्स भनिरहेको छु, अझ कुन सेन्टेन्स भनेर भन्दाखेरि इम्पेरेटिभ भन्न सकिरहेनौ। स्पिक लाउडली, ठुलो स्वरमा बोल, के अरे बोल, कुन sentence? Imperative. Open the window, झ्याल खोल भन्यो, जे भन्यो त्यो गर्नै पर्यो होइन त। मैले open the window, switch off the light, switch on the light, open the window, close the door, close the के अरे विन्डो होइन भन्दाखेरि जे मैले भन्यो त्यो गर्नु पर्यो कि परेन भन्ने कुरा। सिट डाउन प्लिज भनेपछि बस्नु पर्यो। मनोज स्ट्यान्ड अप, उठ्नै पर्यो, नउठेर त भएन। लुक एट the board, हेर्नै पर्यो। Look at me, look at my eyes भनेको मतलब आफूभन्दा ठुलाले भनेको कुराहरू गर्नै पर्यो भने ती सेन्टेन्स, ती मैले भनेका सेन्टेन्सहरू कुन सेन्टेन्स हुन् त? इम्पेरेटिभ सेन्टेन्स हुन्। ओपन the window, झ्याल खोल। रन स्लोली, जोरले एकदम दगुरिरहेको छौ, ए बिस्तारै दगुर भनेपछि बिस्तारै दगुर्नु पऱ्यो कि नै? मान्नु पऱ्यो नि आज्ञा त हो। अनि बिस्तारै दगुर, ए छिटो भाग भनेपछि दगुर्नु पऱ्यो, इम्पेरेटिभ सेन्टेन्स होइन। गो there, त्यहाँ जाऊ। कम here, यहाँ आऊ, सबै इम्पेरेटिभ। रन स्लोली, बिस्तारै दगुर। ह्यान्ड्स अप, हात उठाऊ। स्पिक राइट, सत्य बोल है, सही बोल। यसको हेल्प मी प्लिज, मलाई सहयोग गर होइन, मलाई सहयोग गर प्लिज भन्यो नि त, यहाँ रिक्वेस्ट गर्यो क्या। कसैले प्लिज भन्दाखेरि गर्नै पर्यो बाबु। प्लिज भन्ने बित्तिकै त्यहाँ ऊ बिचारो अलिक दुःखमा छ, प्लिज भन्ने बित्तिकै गर्नु पर्यो सहयोग होइन। प्लिज रिड बुक, किताब पढ्नुहोस्, कृपया किताब पढ्नुहोस्। हेल्प मी प्लिज, मलाई सहयोग गर्नु। किप क्वाइट प्लिज, शान्त रहनुहोस्, कृपया शान्त रहनुहोस्। यी शब्दहरू, यी सेन्टेन्सहरू कुन हुन् त? कुन सेन्टेन्स हुन् यिनीहरू? कुन सेन्टेन्स हुन्? Imperative. These are all imperative sentences है। These all are imperative sentences. ल, हामीले सेन्टेन्सको बारेमा अगाडि पनि धेरै डिटेलमा पढिसकेका छौँ। पाँचवटा टाइपको सेन्टेन्स हुँदो रहेछ, त्यो याद रहनु पर्यो। फर्स्टमा एसर्टिभ, दोस्रोमा इन्ट्रोगेटिभ, तेस्रोमा इम्पेरेटिभ, चौथोमा एक्सक्लामेटरी सेन्टेन्सेस र फिफ्थमा अप्टेटिभ सेन्टेन्सेस गरेर पाँचवटा सेन्टेन्सहरूको बारेमा हामीले पढिसकेका छौँ। आज त्यसको एक्सर्साइज पनि गऱ्यौँ र अर्को आज हामीले पढेको भनेको नाउन, मोस्ट इम्पोर्टेन्ट नाउन होइन। सेन्टेन्स पढ्यौँ हामीले, प्रोनाउन पनि हामीले वान क्लासमा पढायो हो, सिङ्गुलर प्लुरल, सिङ्गुलर भनेको एकजना, प्लुरल भनेको धेरैजना, त्यो पनि पढायो हामीले। टेन्स पनि पढिसक्यौँ। हेर त कति धेरै कुरा पढिसक्यौँ हामीले।
टेन्स पढिसक्यौँ, singular, plural, noun, pronoun, verb सबै पढिसक्यौँ होइन त? यी कुराहरू पढिसक्यौँ। आजलाई यति नै हुन्छ। यसपछि हामी के पढ्नेछौँ भने इङ्ग्लिस थोरै पढ्नेछौँ है। टाइम भयो। What time is it now? 20 minute छ। 20 मिनट छ। 20 मिनट चाहिँ यसो गर, 20 मिनटमा म रेस्ट गर्छु बाबु थोरै, तिमीहरू एउटा काम गर न। नेपालीको हाम्रो इङ्ग्लिस अलि सिद्ध्याउन बाँकी छ। अहिले 20 मिनटमा तिमीहरू एउटा काम गर न त। इङ्ग्लिसको त धेरै बाँकी रहेछ त केटाहरू, इङ्ग्लिसको धेरै बाँकी छ। I went to uncle's home, यो सजिलै छ, फेरि त्यस्तो गाह्रो पनि छैन। यो पाठ लेख नि त, एउटा राइटिङ बनाऊ, हात बस्छ। पेज नम्बर 15, जाऊ, पेज नम्बर 15 है।